कसले गरेछ यो?
यो त बालेन शाहले हो, होइन त?
हो नि, हो है।
हो।
हाँडीगाउँ परिवर्तन भएको छ कि छैन अहिले?
धेरै परिवर्तन भएको छ।
दामी गरिदिएको हो बालेन शाहले साँच्ची।
हाँडी गाउँ त अब यसको अपभ्रंश भएर नाम राखिएको हो। व्यापारीहरूले हाँडी बनाएर सुकाएर बेच्ने ठाउँ, एउटा व्यापारिक र व्यावसायिक हिसाबले।
होइन, के को घुइँचो हो यो आज हाँडी गाउँमा?
म अलिकति सानो प्राचीन कुराहरू भन्छु।
बालेन शाह त धेरै धेरै मान्छे राम्रो मान्छे हो।
त राम्रो छैन भन्छ है फेरि यहाँ।
त्यो पहिलाको नेता त कामै नलाग्ने, अनि काम लाग्छ त त्यस्तो बनाएको छ त।
खतरा गर्दै चित्र चाहिँ दामी छ अनि अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
धेरै राम्रो, धेरै धन्यवाद उसलाई, उहाँलाई त धेरै धेरै मुरी मुरी धन्यवाद।
धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। खुसी
आउँदाखेरि मैले यसो पेन्टिङ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँको चाहिँ मौलिकतालाई झल्काउने, यो ठाउँमा जस्तो खालको विशेषता छ, नर देहमा जस्तो खालको विशेषताहरू छ, त्यो विशेषतालाई मौलिकता र यहाँको पुरातात्विक सम्पदालाई समेत झल्काउने खालको
साथीहरूले यहाँ मजाले पेन्टिङ गरिराख्नु भएको छ।
राम्रै भइरहेछ अहिले।
अब लेखेर मात्रै धन्यवाद दिनुहुन्छ महानगरलाई, आज बोलेर भनिदिनुहोस् के भन्नुहुन्छ
I would like to thank you.
कसले गर्दाखेरि भएको होला यो?
Balen Shah.
खुसी छोरै हो, मेरो छोरै हो।
छोरै हो है।
केही पनि नहोस्, राम्रो होस्, कसैले केही गर्नु नसकोस्।
नेपालको पहिलो हिटी नै यो ठाउँबाट सुरु भएको हो र त्यस कारणले यो पृष्ठभूमिमा हिटी देख्न सक्नुहुन्छ हिटीहरू।
हो हिटी
त्यस कारणले यहाँको जस्तो मौलिक छ त्यो कुरा यसमा चाहिँ झल्काउनु भएको छ। गर्यो त सम्भव हुन्छ नि। 2.5 वर्षभित्रमा यतिको परिवर्तन हुनु होइन, आफैमा पनि एउटा ऊर्जाशील व्यक्तित्व आउनुपर्ने रहेछ। पावर पहुँच, उनीहरूको आफ्नो वर्चस्वता कायम गर्नको निम्ति विभिन्न अब पार्टीका अब दलका दलीय प्रभाव, सिन्डिकेट होइन, अब यो चाहिँ ब्युरोक्रेट, यस्तैले गर्दाखेरि चाहिँ पार्टी दलकै मान्छे चाहिँ अब जनप्रतिनिधिमा आए पनि, म गर्छु भनेर आए पनि माथिबाट प्रेसर आइसकेपछि उसले आफ्नो ठाउँ आफ्नो वर्चस्वता देखाउनको निम्ति, आफ्नो मान्छेहरू आफू बसेको ठाउँको भूगोलहरूलाई मात्रै बनाउनको निम्ति मात्रै त्यहाँ केन्द्रित रह्यो। अहिले हेर्नु त बालेन शाहले न कसैको प्रेसर छ, न कसैको दबाब छ, न कसैको धाक धम्की छ। उहाँलाई कसैको धम्की त आउँछ होला, न प्रभाव र प्रेसरमा नपरिकन एकदम निर्विवाद, निष्कपट र स्वतन्त्र रूपमा चाहिँ अहिले जति पनि कामहरू गरिरहनु भएको छ त्यसको लागि त अब हामीले जति कुरा गरे पनि धेरै कमै हो
काम भएको हो साँच्चीकै, कतिपयले त भएको छैन, यो झारो टार्ने काम मात्रै भएको छ, कुचुलेर यसो बढाएर जस्तो गरेर भिडियो बनाइरहेको छ भन्छ नि सबैले। तपाईँहरू फेरि निरन्तर आउनुहुन्छ, कामतिर देखिरहेको हुन्छ, खासमा कुरा के हो यथार्थ?
होइन। अब यथार्थ कुरा भन्ने हो भने व्यवहारिक काम त पृष्ठभूमिमा तपाईँले देखिरह नै रहनु भएको छ। अब पहिला पहिला काठमाडौँ वरिपरि हेर्नुहोस्, यति झिँगा घनाउँदा, यति चाहिँ झिँगा भनिएका ठाउँहरू पोल पोलमा, खम्बा खम्बा, चोक चोकमा तपाईँको फोहोर हुन्थ्यो, चारैतिर फोहोरै फोहोर। भन्नुहोस् न, मान्छे एकछिन हेर्न नाक थुनेर मास्क लाएर हिँड्नुपर्ने अवस्थाको अहिले हेर्नु त एउटा चोकमा एउटा भनौँ न एउटा झिँगा पनि भनिएको अहिले देखिँदैन। एकदम खुसी भयो। त्यो भने त व्यवहारिक मेयर साहबले गर्नुभएको व्यवहारिक काम र मेयर साहब आउनु भइसकेपछि कर्मचारीहरू जनप्रतिनिधिहरूमा पनि परिवर्तन आयो। किन? एउटा इन्सपिरेसन, एउटा चाहिँ मोटिभेट उहाँले गराइदिनु भयो कि काम भनेको यस्तो हुनुपर्छ। दृढ सङ्कल्प, ऊर्जाशील व्यक्तित्वले एउटा दृढ सङ्कल्प र एउटा आत्मविश्वास लिएर काम गरिरहनु भएको छ। त्यसको लागि जनताले अघि पनि एउटा आमाले भनेर जानुभयो नि त, बालेन शाह भनेको के हो त भन्दाखेरि उहाँलाई काम हेर्नुभयो, उहाँको पृष्ठभूमि हेर्नु भएन, ऊ पढेको लेखेको नपढेको केही मतलब छैन। उहाँको धनी होला, गरिब होला, ऊ कहाँबाट आउनुभयो होला, कुन भूगोलबाट आउनुभयो होला, मधेसबाट आउनुभयो होला, पहाडबाट, मतलब भएन। उहाँले बस उहाँको कामलाई आधार मानेर उहाँ चाहिँ राम्रो हुनुहुन्छ है, उहाँ जस्तो मान्छे चाहिँ मैले देखेको छैन भन्नुको कारण त्यो। उहाँ पनि यहाँको स्थानीय आमा हुनुहुन्छ कि।
भनेपछि तपाईँहरू पनि खुसी भएर अहिले कसरी काठमाडौँ परिवर्तन भइरहेको छ, हाँडी गाउँमा के भएको छ भनेर हेर्न आउनुभयो। साँच्चीकै परिवर्तन भएको छ कि छैन ठ्याक्कै भन्नु।
परिवर्तन भएको कारणले गर्दाखेरि, परिवर्तनशील व्यक्तित्व भएको कारणले, ऊर्जाशील व्यक्तित्व भएको कारणले गर्दाखेरि र अहिलेको काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व भेटाएको छ। यस्तै खालको नेतृत्व अब फेरि पछि पछि पनि चाहिँ भेट्नु एउटा आशा लाग्छौँ, हामी आशा राख्छौँ। हामी पनि भने हामी खोपामा बसेका प्लेटफर्म नपाएकाहरूले पनि दुई शब्द आफ्नो मनमा राखेको कुराहरू भलाकुसारी गर्न पाएका छौँ। तपाईँहरू जस्तो एउटा चाहिँ के अरे सङ्कल्प लिएर होइन, निष्कपट, निर्विवाद र एकदम सबैतिर पारदर्शी ढङ्गमा चाहिँ तपाईँहरूले चाहिँ सम्प्रेषण गरिदिनु भएको छ। हामीलाई ज्यादै खुसी लागेको छ।
कस्तो लाग्यो त हजुरलाई यो चित्रकलाहरू जसरी तपाईँले खुसी व्यक्त गर्दै हुनुहुन्छ, यो कसैले नदेखेको ठाउँमा, कसैले वास्तै नगरेको यो भित्ताहरूमा अहिले भिजनरी कामहरू भइरहेको छ, जनताहरूले एप्रिसिएसन गरिराख्नु भएको छ, गुड जब भनिराख्नु भएको छ, कस्तो लाग्यो?
मेरो आफ्नो एउटा पेसासँग सम्बन्धित कुरा पनि भयो। म पहिला चित्र पनि कोर्थेँ। अब जस्तै वाल पेन्टिङहरू, अब जस्तै तपाईँको चाहिँ फेब्रिक पेन्टहरू हुन्छ, इनामेल पेन्ट, चारकोल पेन्टहरू भन्ने हुन्छ। अनि मैले चाहिँ स्केच गर्छु, खालि स्केच गर्थेँ सानैदेखि। मेरो चाहिँ एउटा सोख पनि, हबी पनि हो। र मेरो अब आफ्नो के भन्छ जीवन मैले आफ्नै व्यतीत गर्दाखेरि तपाईँको 15-16 वर्ष त मैले चित्रकला नै कोरेँ। अनि मेरो आफ्नो पेसासँग सम्बन्धित पनि कुरा भयो र आज यो चित्रकला कोरिरहेको पनि देखेँ। आज मैले खास चाहिँ त्यो उत्सव हेर्न आएको थिएँ, महोत्सव हाँडी गाउँको एउटा पुरातात्विक सम्पदा होइन, एउटा चाहिँ पुरानो पवित्र स्थल भनेर म आउँदाखेरि चाहिँ यहाँ चाहिँ पेन्टिङहरू गरेको देखेको, अनि यहाँको चाहिँ मौलिकताहरू यहीँ झल्काएको छ। वरपर यहाँ नारायणदेवहरू, यो सबै भगवान्को मूर्तिहरू त्यहाँ बनाइरहेको छ। यहाँको चाहिँ अब के भाँडाकुँडाहरू के के बनाइरहेको यो जति पनि पृष्ठभूमिमा देख्नुभएको छ। यसले गर्दाखेरि झन् मलाई चाहिँ एउटा मन्त्रमुग्ध बनायो, लोभायो, आकर्षित गर्यो। म आएर अनि यहाँ उभिरहेको छु र फोटो पनि कतिवटा खिचाइसकेँ मैले।
बालेनको भिजन भित्ता भित्तामा देख्न थाल्यो भन्दैछन् जनताहरूले, सही हो यो?
भिजन पनि देख्न थाल्यो सबैले। अहिले टेलिभिजनमै बालेन छ नि त, भिजनमा मात्र होइन टेलिभिजनमा समेत बालेनै बालेन छ। जहाँ खोल्यो तपाईँहरूको युट्युब खोल्यो पनि टेलिभिजनै जहाँ पनि बालेन। चर्चा किन चर्चा परिचर्चा हुनु कारण के हो त? उहाँको काम, उहाँको क्रियाशीलता, उहाँको दृढ सङ्कल्प।
हुन्छ शङ्करजी, हजुरलाई पनि यो समय र संवादको लागि धेरै धेरै
एकदम जोजोलप्पा।
किनभने यहाँको यो ऐतिहासिक सहरमा यहाँको मान्छेहरू पनि, यहाँको लोकल बासिन्दाहरू धेरै हामीसँग पोजिटिभ, यति राम्रो फिडब्याकहरू अनि उहाँहरूको साथ सहयोगहरूले नै यो विशेष भएको छ यो चित्र यो वालहरूमा चाहिँ।
अब हाँडी गाउँका जनताहरूले भन्नुहुन्छ परिवर्तन भइरहेको छ, परिवर्तनको सम्भाग भनेको तपाईँहरू हो, तपाईँहरूले परिवर्तन गराइराख्नु भएको छ, राम्रो राम्रो चित्रकला कोरिराख्नु भएको छ, के के बन्दैछ यो चित्रकलाको बारेमा थोरै जानकारी दिनु।
चित्रकलामा त हाम्रो यहाँको संस्कृतिहरूलाई नै झल्काउने खालको र यहाँको कस्तो भने यो चाडबाड अनि यो जात्राहरूमा चाहिँ विशेष स्थल हो यो ऐतिहासिक सहर, त्यसमा चाहिँ त्यो के अरे यो लिच्छवीकालीन सहर, अनि यसलाई नै हामीले मुख्य विषय बनाएर यहाँको वेशभूषा, यहाँको रहनसहन, चाडपर्वलाई नै विशेष रूपमा सब्जेक्टलाई उ गरेर चाहिँ हामीले चाहिँ चित्र बनाएको छौँ। र यहाँ स्थानीय मान्छेहरूले पनि कस्तो भने एकदम हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ। बनाउँदाखेरि अलिकति वडाध्यक्षज्यू आइराख्नुहुन्छ सधैँ, प्रायः सधैँ भेट हुनुहुन्छ उहाँ चाहिँ, र यहाँ विशेष काम भएको छ यहाँ चाहिँ।
वडाध्यक्षज्यू पनि आइराख्नुहुन्छ होइन? काम भएको छ भनेपछि अब तपाईँहरूले पहिला पहिला भित्तामा होइन चित्र कोर्ने अवसर पाउनुहुन्थेन, कला त थियो कहाँ देखाउने भन्नुभएको थियो, देखाउने अवसर पाउनु भएको थिएन।
हजुर एकदम। पक्कै पनि यो हाम्रो
अहिले अवसर पाउनु भएको छ, महानगरको टिमले साथ सहयोग दिइराख्नु भएको छ, तपाईँहरूलाई एक खालको प्रेसर पनि होला, छिटो सक्नुपर्ने, राम्रो गर्नुपर्ने।
हो, त्यही नै हो हामीलाई प्रेसर चाहिँ। र मैले एउटा कुरा के भने हाम्रो यो महानगरको यो काम सुरु भइसकेपछि देशैभरि नै एउटा क्रान्ति नै भएको छ, यो भएकै छ।
चित्रकलाको क्रान्ति भएको छ हरेक ठाउँमा।
किनभने प्रत्येक वडाहरूले हाम्रो ठाउँ बचाउनुपर्छ है भनेर र त्यहाँका स्थानीय कलाकारहरूले पनि काम पाउनु भएको छ। यो एकदमै एकदमै राम्रो सुरुवात भएको छ।
भनेपछि काठमाडौँको यो देखेर पनि विभिन्न वडाहरूमा, विभिन्न गाउँपालिका पालिकादेखि लिएर सहरहरूमा यो कार्यको होइन सुरुवात भइसकेको छ।
धेरै धेरै राम्रो आफ्नो।
के भन्नुहुन्छ तपाईँहरूको यो होइन तपाईँहरूकै कारणले गर्दाखेरि हो, फेरि महानगर त छँदैछ, ललित कलाले पनि साथ नदिएको भए यो असम्भव हुने कुराहरू थियो।
हजुर एकदम।
तपाईँहरू भाइरल हुनुभयो, सबै ठाउँमा पुग्नुभयो, हामीले खिचिदियौँ। के भन्नुहुन्छ यो सम्पूर्ण यो अवसर दिने अवसरदाताहरूलाई र तपाईँहरूको मेहनती हातलाई के भन्नुहुन्छ?
पक्कै पनि हामी सबै आर्टिस्टहरू मात्रै नभएर अब दिने हातहरूलाई त हामीले धन्यवाद दिनैपर्छ र हजुरहरू मिडियाहरूले पनि हामीलाई साथ सहयोग दिएर यति उयो गरिराख्नु भएको छ। यसमा चाहिँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अब यो लगत्तै हामीले सक्ने बित्तिकै फेरि नयाँ सम्झौता पनि गर्ने भन्ने ऊ भएको छ र अरू नयाँ ठाउँहरूमा विशेष अरू कामहरू आउँदैछन्।
अब डिबी भण्डारी सर चाहिँ अब निरन्तर पेन्टिङ मात्रै गरेर आएको छ, व्यक्तिगत कुराहरू हामीले धेरै सुने। कति वर्षदेखि तपाईँ लागिराख्नु भएको छ पेन्टिङको यो जगतमा, चित्रकलाको जगतमा?
25-26 वर्ष त प्लस भइसक्यो सर।
ओहो,
काम चाहिँ यो निरन्तर भइरहेछ। ए म्युरल आर्टहरूमा, भित्ते चित्रहरूमा त्यो खुल्ला प्रदर्शनी हो नि त यो त, सब संसारले हेर्छ, आउने जाने पर्यटकहरूले पनि हेर्नुहुन्छ। त्यसले चाहिँ एउटा राम्रो चाहिँ एउटा म्यासेज र देश मात्रै नभएर विदेशीहरूलाई पनि हुन्छ भन्ने जस्तो लाग्छ। किनभने अब यो अब हाम्रो हाँडीगाउँको जात्राहरूको कुरा यहाँ अनेक थरी चाडपर्वहरू छन्, हरेक दिन त हुँदैन। अनि त्यो विशेष दिनमा विशेष हुने भएको भएर हामीले चाहिँ यहाँ अहिले आउनेहरूले 3 महिनापछिको हेर्न पाउँदैनन् र हामीले चाहिँ यहाँ नितान्त यो हाम्रो सङ्ग्रहालय टाइपकै भएको छ यहाँ चित्रहरू र हेरेर खुसी हुनुहुन्छ। यहाँका लोकल मान्छेहरू पनि निकै रमाइराख्नु भएको छ। यस्तै छ।
26 वर्षको यो चित्रकलामा भिजिएको यो समय, त्यो समयमा सम्झिँदाखेरि अहिले महानगरले जुन प्लेटफर्म दिएको थियो, पहिला पहिला यस्तो हुन्थ्यो कि हुन्थेन थियो, के छ यादगार पलहरू केही छ?
यसो त खुल्ला रूपमा चाहिँ बाहिरी उसमा चाहिँ यसरी महानगरसँग जोडिएको त म पहिलोचोटि नै हो। यहाँ चाहिँ बाहिर चाहिँ मैले निकै गरेको हो। यो चाहिँ कस्तो हुन्छ भने यो च्यालेन्जिङ पनि हुन्छ बाहिर गर्दाखेरि र यसमा रमाउँछौँ पनि हामी, किनभने मान्छेसँग प्रत्यक्ष भेट हुने भएको भएर खुसी पनि लाग्छ, उहाँहरूको चाहिँ फिडब्याकहरू राम्रो आएको हुन्छ। त्यसले गर्दा चाहिँ यस खुसी लाग्छ यो क्षेत्रमा लाएर एउटा चाहिँ सेटिस्फ्याक्सन एउटा आत्मसन्तुष्टि चाहिँ छ मलाई चाहिँ।
सबै जनताले साथ दिइराख्नु भएको छ, वडा अध्यक्षज्यूहरूले साथ दिइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ मेयर साहब, उपमेयरज्यू जसरी सिरियस भएर तपाईँहरू फिल्डमा खटिराख्नु भएको छ, उहाँहरू पनि लागिराख्नु भएको छ, मेयर साहब र उपमेयरज्यूलाई के छ विशेष तपाईँको टिमकै तर्फबाट?
मेयर सर उपमेयर उहाँलाई चाहिँ एकदमै मेरी धन्यवाद र आउने दिनहरूमा पनि उहाँ अझै अझै ठुल्ठुलो हाम्रो चाहिँ प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ र सुन्दर महानगरलाई एउटा चाहिँ सुन्दर महानगर बनाउने परियोजना अन्तर्गत नै हामी पनि त्यसैमा खटिरहेछौँ दिनरात र उहाँहरूलाई पनि धन्यवाद र आउने अरू अरू उयोहरूमा पनि सबैलाई यो काम चाहिँ निरन्तर गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ डिपी सर, धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुरको टिमलाई पनि।
हजुर नमस्ते, नमस्ते हजुर, धन्यवाद।
हस्, thank you so much. कस्तो लाग्यो त?
दामी लाग्यो।
यहाँको स्थानीय हो तपाईँ, लोकल हो हाँडी गाउँको?
म लोकल हो। हजुर,
ल भन्नुहोस् त, हाँडी गाउँ परिवर्तन भएको छ कि छैन अहिले?
धेरै परिवर्तन भएको छ। ओए धेरै परिवर्तन
धेरै परिवर्तन भएको छ। मान्छेले चाह्यो भने, युवाले चाह्यो भने होइन परिवर्तन हुन्छ भन्थ्यो है।
एकदमै।
काठमाडौँ नै पुरै परिवर्तन भयो कि हाँडी गाउँ मात्र भएको छ?
अहिले चाहिँ हाँडी गाउँहरू चाहिँ धेरै परिवर्तन भएको छ अहिले चाहिँ। अलि
के के कारणले यस्तो भयो यो परिवर्तन
अब कसरी भने ओइ आउन, ओइ भन आएन मलाई, आउन इन्टरभ्यू आउन।
होइन? भागेर त साथीहरू समस्या पर्ने बित्तिकै भागिहाल्दो रहेछ।
त्यही हो, म एक्लै भएँ यहाँनिर, त्यही भएर।
एक्लो भयो है।
ओइ आउन भने। म चिन्छु, गजब।
कस्तो लाग्छ उहाँको काम? गजब छ। उहाँ आइसकेपछि हाँडी गाउँमा पनि परिवर्तन भएको हो?
हाँडी गाउँ त्यसपछि चाहिँ हो।
त्यसपछि परिवर्तन भएको।
हो
यो पेन्टिङ पनि अहिले महानगरले गरिरहेछ।
हो,
माथि पनि तपाईँहरूको फ्री भेहिकल जोन गरेपछि कतिको अहिले कतिको राम्रो भएको छ अहिले
अहिले त दामी छ, अहिले व्यापार स्यापार पनि दामी भइरहेछ है, एकदमै
है? दामी गरिदिएको हो बालेन शाहले साँच्चीकै, साथीकै खोजी है अहिले पनि साथीले धोका दियो है।
खतरा गर्दै त्यो उता गएर आउन धोकाइदियो।
के भन्नुहुन्छ त जुन अहिले काठमाडौँ महानगरपालिकाले काम गरिराख्नु भएको छ, तपाईँहरू लोकलहरू खुसी हुनुहुन्छ, के भन्नुहुन्छ मेयर साहबको टिमलाई, यहाँ अहिले चित्रकला गर्ने यो साथीहरूलाई?
चित्र चाहिँ दामी छ अनि अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
खुसी हुनुहुन्छ तपाईँहरू?
म त छु खुसी।
ल हस्, thank you so much. ल साथीले छोडिहाल्यो है साथ।
धन्यवाद।
साथीहरूले यहाँ मजाले पेन्टिङ गरिराख्नु भएको छ र अभियन्ता शङ्कर जोशी पनि देखिरहेका छौँ। साँच्चीकै यतिखेर कस्तो हुँदैछ काम कुरो?
राम्रै भइरहेछ अहिले चाहिँ।
कति दिन भयो हजुरहरू निरन्तर लागिराख्नु भएको छ, यो हाँडी गाउँको पेन्टिङ गरिराख्नु भएको छ?
अहिले हामी 11 भयो।
11 दिन भयो, दिन रात शनिबार पनि फुर्सद छैन।
हजुर। छैन अहिले चाहिँ।
मेयर साहबले ल है छिटो गर्नु पर्यो, राम्रो गर्नु पर्यो भन्ने निर्देशन छ कि क्या हो?
त्यो पनि त्यो खै अब त्यो त्यस्तै होला होइन।
त्यस्तै पनि छ है, भ्याइ नभ्याइ छ अहिले।
हजुर। अहिले भन्दाखेरि चाहिँ त्यही हो, अहिले चाहिँ अरू
अब कतिपय अघि आर्टिस्ट बहिनीले भन्नुहुन्थ्यो पहिला पहिला यस्तो होइन अपर्च्युनिटी पाइँदैन थियो, तपाईँहरूले नि भन्नुहुन्छ पहिला पाइँदैन थियो साँच्चीकै?
पहिला अब म थिएन, त्यो भएर थाहा भएन त।
पहिला हुनुहुन्थेन।
हजुर, म पहिला हुनुहुन्थेन।
कति वर्षको अनुभव हो हजुरको चाहिँ?
मेरो यो अहिले प्रोफेसनली भन्नुपर्दा चाहिँ 4 वर्षको मेरो चाहिँ।
4 वर्ष।
हजुर
4 वर्षमै तपाईँले त एकदम गजब तरिकाले गर्नुहुँदो रहेछ पेन्टिङ, त्यही पनि यो सम्पदाको काम त एकदमै गाह्रो हुन्छ नि त होइन?
हजुर, एकदमै।
कसरी सम्भव रहेछ?
वेल, म चाहिँ पहिल्यैबाट गर्थेँ गर्न चाहिँ प्रोफेसनल्ली। अब यसबाट अलि इन्कम हुने गरेर चाहिँ 4 वर्ष भयो भने।
4 वर्ष सम्भव रहेछ यो पेन्टिङ काम गरेर गुजारा गर्नको लागि?
हजुर। अब यो कुरामा चाहिँ अलिकति गाह्रो छ है। लाइक अब कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन पनि। एकदमै अहिले अलि कमैले बुझ्छ नि त, अनि त्यही भएर अलिअलि युजै छ, कठिनै छ।
यो अपर्च्युनिटीलाई कसरी लिनु भएको छ? तपाईँले त फेसबुकतिर नै हालिराख्नुहुन्छ, मेयर साहबलाई धन्यवाद दिनुहुन्छ, काठमाडौँ महानगरपालिकाको टिमलाई धन्यवाद दिनुहुन्छ। यो अपर्च्युनिटी पहिला पहिला यस्तो भित्तामा कोर्दाखेरि तपाईँहरूको आर्टिस्टको सम्मान हुँदैन थियो, तपाईँहरूले भित्तामा केही कोरिहाल्नु भयो भने पनि त्यहाँ मेटाउने काम हुन्थ्यो भने अहिले तपाईँहरूलाई कोर्न लगाएको छ महानगरले।
म चाहिँ यसलाई कसरी लिन्छु भने चाहिँ मैले चाहिँ अब मलाई प्रायःले चिन्नुहुन्न अहिलेसम्म चाहिँ होइन। अब यो कामले गर्दा अब फ्युचरमा चिन्न पनि सक्छ, अब यसबाट काम पनि आउन सक्छ। लाइक हामी अब बनाइरहेको हुन्छ, अब कसैलाई कतै चाहियो भने हाम्रो कन्ट्याक्ट नम्बर दिनुहुन्छ। अब यसको लागि यो भनेको हाम्रो लागि एउटा अवसर हो नि त। यसलाई चाहिँ लाइक अब फ्युचरमा लाइक अब गर्दा गर्दा राम्रो पनि हुनसक्छ।
अब लेखेर मात्रै धन्यवाद दिनुहुन्छ महानगरलाई, आज बोलेर भनिदिनुहोस् के भन्नुहुन्छ महानगरको टिमलाई?
अब लाइक त्यो thank you.
Mayor साहबको काम काज कस्तो छ?
मेरो साहबको चाहिँ अब काम मैले पहिलेबाट नै भनिरहेको छु, I have no words है। लाइक अब मलाई मात्रै राम्रो लागेको पनि होइन, सबैलाई हो। अब कसैलाई नराम्रो पनि लाग्न सक्छ, किनकि अब पावरमा भएपछि त अलि दुख्छ हुन्छ नि त है, तलमाथि भइहाल्छ, त्यो भएर।
तलमाथि भइहाल्छ। यस तपाईँहरूले अपर्च्युनिटी पाउनु भएको छ आफ्नो कला देखाउनको लागि होइन?
हजुर एकदम, हजुर एकदम।
हजुरको शुभ नाम भनिदिनुहोस्।
जीवन तामाङ,
दिवस तामाङ। फेसबुकमा पनि त्यही छ होइन त?
जीवन तामाङ फेसबुकमा चाहिँ आर्टिस्ट जीवन छ।
ल हुन्छ, हस्, thank you so much. ल है, मामा घर हो, कस्तो भएको छ अहिले तपाईँको मामा घर हाँडी गाउँ?
मेरो त मामा घर हो।
गजब भन्दै
खतरा भएको छ।
खतरा भएको छ? पहिलाभन्दा खतरा कि पहिलाको भन्दा अलि नराम्रो खतरा? राम्रो खतरा कि नराम्रो खतरा?
राम्रो।
राम्रो।
अँ।
कसले गर्दाखेरि भएको होला यो?
बालेन शाह।
बालेन शाह। हजुरको घर चाहिँ कता हो नि?
मेरो वसुन्धरा।
वसुन्धरा महानगरमै पर्यो, काठमाडौँ महानगरमा। कतिको चेन्ज भएको छ अहिले काठमाडौँ महानगर? बालेन शाह
खै त्यो त अलि याद गरेको छैन। धेरै भएको छ, धेरै भएको छ।
आएपछि कतिको चेन्ज भएको छ? धेरै भएको छ।
अँ।
राम्रो लाग्छ हजुरलाई बालेन शाह?
अँ।
के कारणले गर्दा राम्रो लाग्छ?
त्यही त्यो राम्रो कामहरू गरे भएर।
राम्रो काम गरेर होइन?
अँ।
अहिले साँच्चीकै काठमाडौँ चेन्ज भएको छ भनेपछि के भन्नुहुन्छ?
अँ।
अहिले हेर्नु त यहाँ पेन्टिङ भइरहेछ, तपाईँहरू हेरिराख्नु भएको छ।
हजुर।
अहिले पेन्टिङ भइरहेछ, तपाईँहरू हेरिराख्नु भएको छ, के भन्नुहुन्छ महानगरको टिमलाई?
के भन्ने खै।
मेरो नि पेन्टिङ गर्न
है thank you भन्नुहुन्छ?
अँ।
के भन्नुहुन्छ अरे?
Thank you.
Thank you भन्नुहुन्छ है। ल हेरिराख्नु भएको छ, सेल्फी खिच्नुभयो यहाँ पेन्टिङमा?
अँ, फोटो मात्र खिचे हो।
फोटो खिच्या, राम्रो लाग्यो, खुसी लाग्यो।
अँ।
हस्, thank you. राम्रै भयो। कसले गरेछ यो यस्तो राम्रो?
राम्रै। यो त बालेन शाहले हो, होइन त?
यो त बालेन शाहले हो र?
खोइ हो जस्तो लाग्छ मलाई त।
ए हो जस्तो लाग्छ, हो नि, हो है।
हो हो हो,
कस्तो भएको छ अहिले हाँडी गाउँ चाहिँ बालेन शाहको अहिले चर्चा हुन्छ हाँडी गाउँतिर पनि
बालेन शाह त धेरै धेरै मान्छे राम्रो मान्छे हो।
हो र?
हजुर,
अनि कतिपयले त राम्रो छैन भन्छ है फेरि यहाँ।
त्यो भन्नेले भनिहाल्छ नि,
तपाईँहरूको राम्रो गरेको छ?
गरेछ,
हाँडी गाउँ परिवर्तन भएको छ, विकास भएको छ हाँडी गाउँमा?
भएछ नि त, अहिले भइरहेछ नि, त्यत्रो पसल भइरहेछ।
भइरहेछ है। आज शनिबार है, नेपालीहरू खुसी हुनुहुन्छ, तपाईँहरू फ्री भेहिकल जोइन गरेको छ, बजार छैन है।
हजुर, खुसी हो। म त बसेको छैन, ए बुढी मान्छे के बस्ने,
कस्तो लाग्यो त यो चित्र हेर्नुहोस् त, हेरेर हिँड्नु भएको छ है।
राम्रै छ नि,
ठुल्ठुलो नेताले गर्न सकेको काम बालेनले गरेको हो आमा,
गऱ्यो हो नि त। त्यो पहिलाको नेता त कामै नलाग्ने, अनि काम लाग्छ त त्यस्तो बनाएको छ त?
हो र है? पहिला गरेन,
केही पनि गरेको छैन, खोइ के गरेछ त?
बालेनले गरे।
बालेनले गरे।
के भन्नुहुन्छ त मेयर साहबको टिमलाई?
हजुर,
मेयर साहबको टिम, बालेनको टिमलाई के भन्नुहुन्छ हजुरले?
धेरै राम्रो, धेरै धन्यवाद उसलाई, उहाँलाई त धेरै धेरै मुरी मुरी धन्यवाद।
धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। खुसी हुनुहुन्छ
खुसी छोरै हो, मेरो छोरै हो।
छोरै हो है। ल हुन्छ, हस्, thank you.
ल,
जो जो ल
केही पनि नहोस्, राम्रो होस्, कसैले केही गर्नु नसकोस् है।
हुन्छ, हस्, धन्यवाद।
हस्।
शङ्कर जोशीज्यू नमस्कार।
नमस्कार, जोजोलपा मनोज सर, जोजोलपा।
शनिबारको होइन यो रमाइलो क्षण तपाईँ बिताउनको लागि हाँडी गाउँतिर देखियौँ त हामीले।
आज अब यो ठाउँमा हाँडी गाउँ त अब यसको अपभ्रंश भएर नाम राखिएको हो। व्यापारीहरूले हाँडी बनाएर सुकाएर बेच्ने ठाउँ, एउटा व्यापारिक र व्यावसायिक हिसाबले
होइन, के को घुइँचो हो यो आज हाँडी गाउँमा?
हाँडी गाउँमा यो आज घुइँचो भन्दा नि अब आज चाहिँ जुन चाहिँ ऐतिहासिक कामहरू, एउटा म अलिकति सानो प्राचीन कुराहरू भन्छु।
हेर्नुहोस् त, सेल्फी खिच्न थाल्नु भएको छ सबैले।
अब यो ठाउँको चाहिँ खासै भन्ने हो भने यसको प्राचीन नाम छ, मौलिक नाम नरदेह, नारायण देवताको मन्दिर र यो पवित्र भूमि, यसलाई नरदेह भनिन्छ। अपभ्रंश भएर चाहिँ पछि हाँडी गाउँ हुन पुग्यो हो र अहिले प्रचलित नाम पनि हाँडी गाउँ नै छ। र अहिले हाँडी गाउँमा चाहिँ मैले एउटा यहाँ चाहिँ महोत्सव भएको सुने, आएँ। आउँदाखेरि मैले यसो पेन्टिङ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, भाइहरूले उहाँ दाईहरूले पनि यो पेन्ट यहाँको चाहिँ मौलिकतालाई झल्काउने, यो ठाउँमा जस्तो खालको विशेषता छ हाँडी गाउँमा, यो नरदेहमा जस्तो खालको विशेषताहरू छ, त्यो विशेषतालाई मौलिकता र यहाँको पुरातात्विक सम्पदालाई समेत झल्काउने खालको, किनभने नेपालको पहिलो हिटी नै यो ठाउँबाट सुरु भएको हो र त्यस कारणले यो पृष्ठभूमिमा हिटी देख्न सक्नुहुन्छ।
ओ हिटी हिटी हिटी
यहाँ हेर्नुहोस्, देखाउनु होला हिटीहरू। त्यस कारणले यहाँको जस्तो मौलिक छ त्यो कुरा यसमा चाहिँ झल्काउनु भएको छ। यसको लागि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनजी उहाँको नेतृत्वमा र उहाँको चाहिँ निर्देशनमा अब यत्रो वाल पेन्टिङहरू भइरहेको छ। यसको लागि म धेरै धेरै आभारी छु।
होइन, पहिला पहिला यो ठाउँमा पान खाएर थुक्थे मान्छेले, यो ठाउँमै नाराहरू हुन्थ्यो पार्टीका होइन। अहिले त सम्भव रहेछ नि त यहाँ होइन, सांस्कृतिक कुराहरू झल्काउनको लागि सम्पदाका कुराहरू, मन्दिरका मोठ मन्दिर लाखेदेखि लिएर विभिन्न होइन पुरातात्विक हिसाबका यहाँ हाम्रो जात्राहरूको जुन चित्रकला कोरिरहेको रहेछ शङ्करजी, सम्भव रहेछ नि त होइन?
गरे त सम्भव हुन्छ नि, गरेर देखायो नि। अब जस्तै 2.5 वर्ष, 2 वर्ष 2.5 वर्षभित्रमा यतिको परिवर्तन हुनु होइन, आफैमा पनि एउटा ऊर्जाशील व्यक्तित्व आउनुपर्ने रहेछ। ऊर्जाशील व्यक्तित्व अब पावर पहुँच, उनीहरूको आफ्नो वर्चस्वता कायम गर्नको निम्ति विभिन्न अब पार्टीका अब दलका दलीय प्रभाव, सिन्डिकेट होइन, अब यो चाहिँ ब्युरोक्रेट्स, यस्तैले गर्दाखेरि चाहिँ वास्तवमै म काम गर्छु भनेर पार्टीकै सबै पार्टी दललाई म भन्न चाहन्न। पार्टी दलकै मान्छे चाहिँ अब जनप्रतिनिधिमा आए पनि म गर्छु भनेर आए पनि माथिबाट प्रेसर आइसकेपछि उसले आफ्नो ठाउँ, आफ्नो वर्चस्वता देखाउनको निम्ति, आफ्नो मान्छेहरू आफू बसेको ठाउँको भूगोलहरूलाई मात्रै बनाउनको निम्ति मात्रै त्यहाँ केन्द्रित रह्यो। अहिले हेर्नु त बालेन शाहले न कसैको प्रेसर छ, न कसैको दबाब छ, न कसैको चाहिँ उयो के भन्नु के भन्छ धाक धम्की छ, उहाँलाई कसै धम्की त आउँछ होला, न प्रभाव र प्रेसरमा नपरिकन एकदम निर्विवाद, निष्कपट र उहाँले चाहिँ एकदमै स्वतन्त्र रूपमा चाहिँ अहिले जति पनि कामहरू गरिरहनु भएको छ त्यसको लागि त अब हामीले जति कुरा गरे पनि धेरै कमै हो।